जस्तो नेपालको राजनीतिक परिवर्तनको कुरा गर्दाखेरि चाहेर नचाहेर, स्वीकारेर नस्वीकारेर 2007 साल यताको कुरा गर्ने हो भने हामीले भारतीय भूमिकालाई, दिल्लीको भूमिकालाई कुनै न कुनै रूपले आमन्त्रण गरेका छौँ, स्वीकारेका छौँ। त अब नेपालले अब फेरि पनि त्यो राजनीतिक भूमिकाको आमन्त्रण भन्दा पनि उत्तरतिर चीनले जुन आर्थिक रूपमा एउटा विशाल फड्को मारिसकेको छ र सँगसँगै भारतले पनि एक त ऊ आफै एउटा विकासको रफ्तारमा छँदै थियो, त्यसमाथि पनि एउटा विकासको छवि बनाएर विकास निर्माणको एउटा चाहिँ नि साँच्चीकै नेता हुँ भन्ने खालको आफूलाई दाबी गरिएको एउटा मान्छे देशको नेतृत्व गर्दैछ भारतको। त्यो अवस्थामा नेपालले अब लिनुपर्ने फाइदा, अब राजनीतिका यी सबै तमाम विषयहरूलाई हामीले छोडिदियौँ, किनभने हामीले लड्नुपर्ने जति लडिसक्यौँ राजनीतिक मुद्दाहरू। अब हामीलाई पनि चाहिएको विकास हो, आर्थिक समृद्धि हो। त्यसको लागि हामीले फाइदा लिन सक्ने ठाउँहरू मोदी सरकारबाट के के हुनसक्छ र नेपालले सावधानीपूर्वक के के कुरामा अगाडि बढ्नु पर्ला?
मलाई लाग्छ तपाईँले ठिकै भन्नुभयो। अहिले अब अन्तर्राष्ट्रिय रूपमै के देखिन्छ भने आर्थिक विकासको कुरा नै अहिलेको अन्तर्राष्ट्रिय राजनीतिको एउटा प्रधान पक्ष बनेको छ। अन्तर्राष्ट्रिय तपाईँले चाहिँ सम्बन्धको, तपाईँले चाहे त्यो बाइलेटरल सम्बन्धका एजेन्डाहरू हेर्नुहोस्, कुनै मुलुकको दुईटा देशका बिचको छलफल हुन लाग्दाका मुद्दा विषयहरूलाई तपाईँले अध्ययन गर्नुभयो भने या मल्टिल्याटरल फोरमहरूमा मतलब चाहिँ head of the state, head of the गभर्मेन्टहरू छलफल गर्न बस्दाखेरिका मुद्दाहरू हेर्नुभयो भने मूलभूत रूपमा आर्थिक मुद्दाहरूले नै त्यसलाई डोमिनेट गरेको स्थिति पाउँछौँ हामी। त्यस्तो स्थिति हुँदाखेरि अब हामीले हाम्रो त झन् मतलब चाहिँ हामी यस्तो अवस्थामा छौँ कि पिछडिएको क्षेत्र छ, पिछडिएको मुलुक छ हाम्रो। अब दुईटा छिमेकी चाहिँ संसारका सबैभन्दा आर्थिक रूपले समृद्ध मुलुकका रूपमा अगाडि बढ्न खोजिरहेका छन् र यो उनीहरूले विगत 2 दशक यता जुन एउटा अवसरका रूपमा प्रयोग गरे उनीहरूले विकासको यो अहिलेको अवस्थालाई, अब हामीले पनि त्यसबाट हामी धेरै पछाडि त परि नै सकेका छौँ। अब हामीले पर्खिन र पछाडि पर्न सक्ने स्थिति नै छैन, पर्ने अवस्थै छैन हामीसित। हामी यति बाध्यकारी अवस्थामा छौँ कि अब हामीले चुप लाएर बस्न सक्ने अवस्थामै छैनौँ। एउटा अब यो परिस्थितिलाई हाम्रो अनुकूलतामा बदल्नलाई हामीले के के गर्नु पर्ला भन्ने जहाँसम्मको प्रश्न हो, त्यसमा हामीले दुई तिनवटा कुराका बारेमा हामी ध्यान दिनैपर्छ। पहिलो, हामीले जे निर्धारण गरेका छौँ हाम्रो राजनीतिक कोर्स, अब यो हामीले टुङ्ग्यायौँ है भन्ने विश्वास उनीहरूलाई दिलाउन सक्नु पर्यो। उनीहरूमा अहिले पनि संशय छ, किनभने हामीले हाम्रो अहिले निर्धारण गरेको कोर्स संविधान शान्ति प्रक्रिया टुङ्ग्याएर संविधान बनाएर अब हामी राजनीतिक स्थिरतातर्फ जान्छौँ है भनेको कुरा चाहिँ तपाईँको 5-6 वर्ष भइसक्यो, यो 6-7 वर्ष भइसक्यो हामीले भन्दै आएको, तर हामीले टुङ्ग्याउन सकेका छैनौँ। त्यसो भएको हुनाले यो पहिलो टुङ्ग्याउँ यो। दोस्रो कुरा, हामीले अब हाम्रा के हुन् त मतलब चाहिँ
राष्ट्रिय स्वार्थहरू,
राष्ट्रिय स्वार्थहरू, हाम्रा राष्ट्रिय स्वार्थहरूलाई हामीले पहिचान गर्नु पर्यो। अनि ती स्वार्थहरूलाई सर्भ गर्नलाई, तिनीहरूलाई त्यो लिन, तिनीहरू ती स्वार्थ परिपूर्तिका लागि उनीहरूबाट लिन सक्ने क्षेत्रहरू के के हुन् त्यो पहिल्याउनु पर्यो। त्यो पहिल्याएर उनीहरूका प्लस पोइन्ट, हाम्रा प्लस पोइन्ट, यी दुईटाको बिचमा कहाँनिर मतलब चाहिँ हामीले मिलाउन सक्छौँ त्यो खोजी गर्नु जरुरी छ। अहिले चलनचल्तीमा भन्दै आएका दुई तिनवटा क्षेत्र म तपाईँसित राख्न चाहन्छु। एउटा जस्तो अब हाम्रो जलविद्युतको जलस्रोतको मल्टिपर्पज जुन बहुआयामिक मतलब चाहिँ उपयोग गर्ने कुरा छ, बहुपक्षीय उपयोग उपभोग, यो बहुपक्षीय उपभोग गर्ने कुराका लागि अब हाम्रो एउटा आधारभूत कुरा भयो। अब भारतका लागि के अभाव छ, उसले मतलब चाहिँ जलस्रोतका माध्यमबाट लिनुपर्ने उसले जति पनि फाइदा हो त्यो कुरा उसका लागि अहिले आवश्यक छ। जस्तै उत्तर प्रदेशमा विद्युतको अभाव छ, बिहारमा विद्युतको अभाव छ, के अरे पश्चिम बङ्गालमा विद्युतको अभाव छ, उत्तराखण्डमा अभाव छ, अथवा उत्तराखण्डमा त्यति धेरै अभाव छैन। अब त्यो हो भने त्यो अभाव यता हामीसित जलस्रोतको उपयोग गर्नुपर्ने, यी दुईटाको बिचमा तारतम्यता मिल्यो। अब हामीलाई लगानी चाहियो, लगानी कसको हुनसक्छ भनेर भन्दाखेरि लगानी भारतीयहरूको अब स्वाभाविक रूपमा उनीहरू आफै मतलब अहिले आर्थिक मन्दी र समस्यामा परेका हुनाले भारतबाट लगानीको ठुलो अपेक्षा गर्न सकिँदैन भने चिनियाहरू त संसारभर लगानी गर्नका लागि अब अहिले सेकेन्ड लार्जेस्ट फरेन इन्भेस्टर भएर उनीहरू चाहिँ उदयमान भइसके भने उनीहरूको लगानी, हाम्रो जलस्रोत र मतलब चाहिँ भारतीय बजार, यसलाई हामीले किन ट्राइलेटरल रूपमा मतलब चाहिँ कनेक्सन गर्ने प्रयत्न नगर्ने, यी एजेन्डाहरू हामीले हाम्रो सहमतिका आधारमा अगाडि किन लिएर नजाने,
त्यसको लागि भूमिका र क्षमता चाहिँ हामीले देखाउन सक्नु पर्यो होइन?
देखाउनुपर्छ।
किनभने चीन र नारा अनेक आयो, हामीले भन्यौँ भारत र चीनलाई चाहिँ एउटा पुलको रूपमा होइन, बिजनेस पुलको रूपमा, ट्रेड बिजनेस पुलको रूपमा चाहिँ नेपाल रहन सक्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। अब यहाँ अनेक खालका राजनीतिक आफ्ना स्वार्थ अनुकूल देशलाई कसरी प्रयोग गर्ने भन्ने मुद्दाहरू पनि हामीले हेऱ्यौँ। तर मुख्य कुरा हाम्रो क्षमता र भूमिका त्यस ढङ्गले देशको आर्थिक विकास र समृद्धिको लागि केन्द्रित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा प्रमुख रह्यो। त्यसका लागि घरभित्रको एकता, घरभित्रको त्यो एउटा अघि हामीले भन्यौँ राष्ट्रिय स्वार्थको लागि पनि त कम्तीमा एउटा न्यूनतम सहमति त बन्नु पर्ला। त्यसका लागि चाहिँ हामीले हाम्रा घरभित्र हाम्रा नेताहरूले, हाम्रो दलहरूले के कस्तो भूमिका निर्वाह गर्छ?
निश्चितै रूपमा हामीसँग दुर्भाग्य नै भन्नुपर्छ, हरेक सरकार आउँदाखेरि उसका प्राथमिकताहरू फेरिन्थेन, मुद्दाका प्राथमिकताहरू फेरिने, यो दुर्भाग्यबाट हामी अन्त्य हुनुपर्छ। अब हामीले यस्तो एउटा सहमति र छलफलका बाट एउटा लामो छलफल र सहमतिका आधारमा केही विषयहरूलाई निर्क्योल गर्नुपर्छ। ती निर्क्योल गरेका विषयहरूमाथि उभिएर कम्तीमा आउने कति हो, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, ठिक छ, 1 देखि 20वटा मुद्दा तपाईँले राख्नुभयो भने त्यो 20वटा मध्ये त्यही मतलब चाहिँ 20 भित्र कसले 5 नम्बरलाई 1 नम्बरमा ल्याउला, कहिले 1 नम्बरले 1 नम्बरमै ल्याउला, कहिले 3 नम्बरलाई 1 नम्बरमा ल्याउला, यसलाई ठुलो कुरा भएन। तर यी चाहिँ हाम्रा प्राथमिकता क्षेत्र हुन् है। अब हामी तिमीहरूसित यो कुरामा साझेदारी गर्न चाहन्छौँ, यो कुरामा तिमीहरूको सहयोग चाहन्छौँ, यो कुरामा तिमीहरूसित अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा चाहिँ हामीहरू बिचमा सहमति बन्नु पर्यो र त्यो हामीले गरिएको गृह कार्यमाथि उभिएर अनि उनीहरूसित टेबलमा कुरा गर्न जानु पर्यो हामीले। र अहिले हामीले गर्ने त्यो चाहिँ विषय हो, हाम्रा विषयमाथि मतलब चाहिँ यसो गरेर होइन, किन हामी आफै आफ्ना कुरा गर्न सकिरहेका छैनौँ, अर्काको कुरा मिलाइन्छौँ भनेर मतलब ठुला कुरा गरेर हिँडेर त अहिले काम छैन। किन उनीहरू त्यो त कति गर्न सक्छ भन्ने कुरा एउटालाई आएर तपाईँको अगाडि यो 100 किलो म उचाल्न सक्छु भन्छ, उसलाई तपाईँले हेर्दाखेरि नै मतलब चाहिँ 25 किलो उचाल्न नसक्ने खालको मान्छे छ भने त्यो 100 किलो उचाल्छु भन्ने कुरा पत्याउनुहुन्छ, तपाईँले गर्नुहुन्छ? तपाईँसित किन गर्छ उसले? फिजिकल हाँस्छ पठाइन्छ। अलि समझदार र सभ्य खालको मान्छे छ भने होइन भने उसलाई चाहिँ मतलब हप्काइ तप्काइ गरेर नि पठाउला, अलि त्यस्तै खालको मान्छे छ भने। विदेशी र आफ्ना छिमेकीहरूसित पनि आफू कहाँ छु भन्ने कुरा हामीले नहेरिकन ठुल्ठुला कुरा गऱ्यो भने उनीहरूले कति पत्याउँछन् भन्ने कुरालाई ख्याल गर्नुपर्छ। आफ्नो तेरो खुट्टी हेर्दै जाने हो भन्ने खालको स्थिति देखिनु हुँदैन। त्यस कारणले अहिले त्यतातिर होइन, अहिले चाहिँ हामी हाम्रा बारेमा हामी यस्तो ठाउँमा पुग्यौँ, अब यसो गर्दा हामीलाई हाम्रो यसरी फाइदा हुन्छ, त्यसो हुँदा हामीलाई तपाईँको सहयोग चाहिँ यो क्षेत्रमा चाहियो, तपाईँको सहयोग हामीलाई यस क्षेत्रमा चाहियो, यो सहयोग तपाईँहरूले दिनु पर्यो भनेर हामी जाने हो भने उनीहरूसित मतलब चाहिँ सहयोग र साझेदारी विकासको एउटा एजेन्डाका साथ हामी जाने स्थिति बन्छ। होइन हामी चाहिँ मतलब तिमीहरूको यस्तो पुल बनिदिन्छौँ, ऊ बनिदिन्छौँ, ऊ बनिदिन्छौँ भन्ने कुरा गर्ने हो भने त्यो त भोलि समयक्रममा बन्ला बाबा। जस्तो अब एउटा यथार्थ के हो भने दुईटा भारत र चीनलाई जोड्ने सबैभन्दा नजिकको मतलब चाहिँ नाका भनेको नेपाल हुँदा नै हो, जोग्राफीले त्यही भन्छ र जोग्राफिकल सहजता पनि हामीसितै छ होइन। भोलि अब ल्यान्डबाट कुनै मतलब चाहिँ भारतीय भूमिबाट चीनमा जाने वा चिनिया भूमिबाट भारतीय भूमिमा आउने हो भने नेपाल जति सहजता उनीहरूको जोडिएको भूभाग छैन चीन र भारतको। अब भोलि टेक्नोलोजीको विकास भएछ, अरू खालका विकास भएछ भने एउटा कुरा हो, नत्र त्यो स्थिति छैन। त्यो भोलि सहज बन्दै जाला, तर अहिले तपाईँले बनाइदिएर गर्न सक्ने स्थिति छ कि छैन भन्दाखेरि हामी त्यो अवस्थामा छौँ र छैनौँ नि। इभन आफ्नो एउटा न्यूनतम मतलब चाहिँ कुराहरू पुरा गर्न नसकिरहेको, राजनीतिक स्थिरता दिएर एउटा न्यूनतम चाहिने कुराहरू आफ्ना लागि पुरा गर्न नसकिरहेको एउटा मुलुकले अर्काका लागि तेरो यसो गरिदिन्छु भन्ने त्यो पनि आफूभन्दा होइन धेरै ठुलो, अब यो भनेको चाहिँ अलि ठुलो भनाइ भयो कि भन्ने हो।
जस्तो अघि यहाँले एउटा शब्द भन्नुभयो कि सूक्ष्म व्यवस्थापनमा समेत भारतीय पक्षहरू संलग्न रहे कि, अर्थात् अघिल्लो सरकार जो काङ्ग्रेस आएको सरकार थियो त्यो बेलामा नेपालमा एक खालको परिवर्तन भयो र त्यो परिवर्तनमा देखेर नदेखेर ती भूमिकाहरूमा भारतीय पक्षहरू पनि संलग्न रहे र अहिले नरेन्द्र मोदी एउटा यस्तो पृष्ठभूमिबाट आएछन् जसको अलिकति कट्टर हिन्दूवादी छवि छ र त्यो छविका कारण नेपालमा फेरि पनि अर्को एउटा राजनीतिक कोर्स करेक्सन जसलाई हामी कोट अनकोट भन्ने गर्छौँ त्यो सम्भावना फेरि पनि दोहोरिन सक्छ कि भन्ने एउटा पक्षहरू होइन मुख मिठ्याएर बसिरहेको अहिलेको सन्दर्भ पनि छ। के त्यो सम्भावना तपाईँ देख्नुहुन्छ या हामी फेरि पनि हाम्रो आफ्नो ठाउँ कहाँ हो, भूमिका कहाँ हो, हाम्रो धरातल कहाँ हो भन्ने कुरा बिर्सेर फेरि लखैलैमा दौडिरहन्छौँ?
होइन, मलाई के लाग्छ भने मुख मुठ्याउन सबैले पाउँछन् कि होइन। अब आफ्नो आइडियोलोजी वैचारिक रूपले आफूसित नजिक रहेको शक्ति चाहिँ पावरमा आउँदाखेरि राम्रो भयो भनेर भन्ने चलन सबै बेलामा हो, सबैले गर्ने गरेका छन्, त्यसलाई अन्यथा नमानौँ। तर हामी फेरि पनि के हौँ भने हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका स्वतन्त्र नागरिकहरू हौँ र त्यसका माध्यमबाट हामीले के गर्यौँ भने हाम्रो कोर्स चाहिँ हामी यसरी जान चाहन्छौँ है भनेर हामीले तय गऱ्यौँ र पटक पटक त्यसबाट एकपटक होइन दुई पटक हामीले जनताका बिचमा गएर त्यो कोर्सका बारेमा जनअनुमोदन लिइसकेका छौँ। हामीले मतलब चाहिँ गणतन्त्रका बारेमा 2008 को चुनावमा गएर हामीले जनतालाई भन्यौँ, फेरि अहिले 2013 को इलेक्सनबाट भन्यौँ, 2000 के अरे सङ्घीयताको बारेमा भन्यौँ, त्यसपछि हामीले धर्मनिरपेक्षताका बारेमा भन्यौँ। यी यस्ता विषयहरू हुन् अहिले मान्छेहरूले उठाइरहेका विषयमा तपाईँले सन्दर्भ गर्दा यस्ता विषय हुन् जनमा चाहिँ जनमतले एउटा एकचोटि होइन दुईचोटि हामीलाई भर्डिक्ट दिइसकेको छ। अब यो अवस्थामा हाम्रो जनताद्वारा निर्वाचित सार्वभौम सत्ता सम्पन्न जनताद्वारा निर्वाचित सार्वभौम सत्ता सम्पन्न संसदबाट पारित यी विषयहरूमाथि अब अर्को देशको सरकार पऱ्यो, नजिकै मित्र हो, मैले अघि नै भने बहुआयामिक सम्बन्ध हो भारतसित, यी सबै कुराहरू छन्, तर ती सम्बन्धका बावजुद पनि त हाम्रा सीमाहरू छैनन्। हामी त हाम्रो मुलुक हो नि, हामी स्वतन्त्र राष्ट्र हौँ नि। हामीले निर्धारण गर्ने कोर्स एउटा कुरामा के हो भने हामीले यो बाटो निर्धारण गरिरहँदाखेरि हामीले उहाँहरूलाई विश्वास चाहिँ दिलाउन सक्नुपर्छ। हामीले निर्धारण गरेको बाटोले तपाईँहरूको हाम्रो हित त गर्छ भन्ने लागेर हामीले यो गरेका छौँ। हाम्रो मुलुकको यही बाटोबाट जाँदा हाम्रो मुलुक राम्रो हुन्छ भन्ने लागेको छ। तर यो हाम्रो लागि राम्रो हुन्छ भनिरहँदाखेरि पनि तपाईँहरूका पनि अहित गर्दैन है, र तपाईँहरूको अहित हुन हामी दिने छैनौँ भन्ने विश्वास चाहिँ हामीले पटक पटक दिलाउनुपर्छ। किनभने हाम्रा दुईटै छिमेकीका लागि त्यो दिलाउने हाम्रो दायित्व हो र गर्नुपर्छ। कथम कदाचित हामीले बनाउन गरेको राज्य पुनर्संरचनाको कुरा होस् या हामीले लिएका अरू कुनै पनि मतलब चाहिँ राजनीतिक मुद्दाहरू हुन्, सामाजिक मुद्दाहरू हुन्, ती मुद्दाहरूका कारणले अप्ठ्यारो पर्छ कि भन्नेतर्फ हामीले सतर्क रहनुपर्छ र उनीहरूले कुनै चासो देखायो भने त्यसमा विश्वस्तता बढाउनका लागि कोर्स करेक्सनको बाटोमा पनि जानुपर्ने हुनसक्छ। तर यी यस्ता विषयहरू हुन् जुन विषयका बारेमा नेपाली जनमत यो चाहन्छ भनेर हामीले अगाडि निर्णय गरिसकेका विषयमा अहिले मुख मुठ्याउनसम्म पाइन्छ, त्योभन्दा परतिर हुन्छ भन्ने मलाई त्यो सपना नदेखाउँ जस्तो लाग्छ। र त्यो सपना देख्नु भनेको चाहिँ फेरि पनि मतलब चाहिँ हामी आफू आफ्ना खुट्टामा उभिएर, ऐपछि हामी धेरै ठुला कुरा गर्छौँ, तर आफ्ना खुट्टामा उभिएर आफूले गर्नुपर्ने निर्णयका बारेमा विश्वस्त बन्न नसकेको, आत्मविश्वासका साथ त्यो कुरा अगाडि लान नसकेको हो कि भन्ने पनि जनाउँछ।
अन्त्यमा एउटा प्रश्न, प्रधानमन्त्री सुशील कोइराला मोदीको शपथ समारोहमा भाग लिएर फर्कनुहुनेछ। यो सामान्य एउटा निम्तो मानेर मात्रै फर्कने स्तरमा यो भ्रमण कायम रहला या यसले केही आगामी दिनमा हाम्रो राजनीति, हाम्रो परराष्ट्र नीति, हाम्रा अरू सम्बन्धहरूलाई पनि केही फराकिलो बाटो दिनेछ?
मलाई के लाग्छ, अब उहाँ कुन तयारीका साथ जाँदै हुनुहुन्छ त्यस विषयमा त मैले धेरै उलिएको छैन। उहाँले अब कुन एजेन्डालाई कसरी उहाँ अगाडि राख्नुहुन्छ, अब यो चाहिँ एउटा मोदीले मैले अघि भनेको जस्तै छिमेकीका नेताहरूसितको परिचय गर्ने एउटा अवसरका रूपमा उनले प्रयोग गर्न खोजे जस्तो देखिन्छ। सँगसँगै एउटा उच्च स्तरीय मतलब चाहिँ संवादको थालनी पनि हो यो। अब यो थालनीमा सबै कुरा हुन्छ भन्ने नठानौँ एउटै भिजिटले, तर कम्तीमा एउटा यस्तो अवसर हो जहाँ चाहिँ हामीले हाम्रा प्राथमिकताका विषयहरू यी हुन्, हामी यो बाटोबाट अगाडि जान खोजिरहेका छौँ, यसोबाट जाँदा मैले अघि भने जस्तै तपाईँहरूको अहित हुने छैन, हाम्रो हित हुनेछ भन्ने हामीलाई लागेको छ र हामी यो बाटोमा हिँडेका छौँ भन्ने कुरा उहाँले विश्वासका साथ राख्न सक्नुपर्छ एउटा। दोस्रो कुरा, त्यसपछि अब हामी हाम्रो मतलब चाहिँ उसका लागि कहाँ कहाँ हो त अब हामीले भारतीय सहयोगको अपेक्षा राख्ने, के के विषयमा हुन्, विगतका हाम्रा कतिपय मतलब चाहिँ इतिहासमा भएका कुराहरूको कोर्स करेक्सन गर्नुपर्ने विषयहरू छन् कि ट्रिटीहरूका रिभिजनहरू गर्नुपर्ने कुराहरू छन्, या अब आगामी दिनका लागि मतलब चाहिँ साझेदारीका क्षेत्रहरू यी हुन् भनेर पहिला आएर कम्तीमा यो विषयमा चाहिँ उनले खोजेको पनि यही भन्ने लाग्छ मलाई। अहिले पहिलो भेटघाटमा यी विषयहरूको सूत्र मतलब चाहिँ के भन्छ ओपन अप चाहिँ गरिदिनुपर्छ हैन, र त्यो ओपन अप गरिसकेपछि भोलिका लागि आधार बन्छ फर्दर हाम्रो चाहिँ सम्बन्धलाई अगाडि बढाएर लिएर जानका लागि।
धन्यवाद, आजको लागि समय दिनुभयो तपाईँलाई हार्दिक
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि। हामी कुराकानी गर्दै थियौँ डाक्टर राजन भट्टराईसँग नेपालको परराष्ट्र सम्बन्धका बारेमा, खास गरी प्रधानमन्त्री सुशील कोइराला भारत भ्रमणमा जाँदै हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा भाग लिन, त्यसले आगामी दिनमा नेपालको राजनीतिक, सामाजिक, आर्थिक, कूटनीतिक क्षेत्रमा के कस्तो असरहरू देख्न सकिएला, यो विषयमा हामी कुराकानी गर्दै थियौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।